यो दुनियाँलाई रुवा छ।
यो बालेन भन्ने मान्छे एकदमै राम्रो भन्छु तपाईँहरू, मलाई त एकदमै राम्रो लाग्छ।
आत्महत्या गर्ने हाम्रो योभन्दा विकल्प केही छैन यहाँ।
यी सबै विरोधका आवाजहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह केन्द्रित छन्। फुटपाथ व्यापारीबाट सुरु भएको विरोध अहिले ठूला व्यवसायीसम्म पुगेको छ। चुनावका बेला उनीप्रतिको क्रेज युवा पुस्तामा मात्र नभएर बुढापाकामा समेत देखिन्थ्यो। तर मेयर भएपछि गरेका कतिपय निर्णय र कामका कारण उनले विरोधी र समर्थक दुवै कमाइरहेका छन्। बालेन आफ्नै कारण असफल भए या कसैले असफल बनायो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरोधीहरूको चाङ निकै ठुलो छ र दिनानुदिन यो सङ्ख्या बढ्दैछ भनेर हामीले तपाईँलाई भन्यौँ भने तपाईँलाई पत्यार नलाग्न सक्छ। विरोधका पछाडि अनेक कारण र स्वार्थ होला, तर वास्तविकता यही हो। यसो भन्दै गर्दा के मेयर शाह असफल भएकै हुन्छ भन्ने गहन प्रश्न उठ्न सक्छ। त्यसो त बालेनको सफलता र असफलता अहिले नै तौलिने बेला भएको छैन भन्ने तर्क पनि उब्जिन सक्छ। जे होस्, पूर्व मेयर विद्यासुन्दर शाक्यले भन्दा धेरै काम गरे पनि मानिसहरू पूर्ण रूपमा सन्तुष्ट भने हुन सकेका छैनन्, किनकि शाह मेयर हुँदा आम मानिसले धेरै ठुलो आशा तथा अपेक्षा गरेका थिए। जस अनुरूप काम नभएपछि जनतामा निराशाको बीज रोपिएको छ। यस विषयलाई बुझ्न केही दृष्टान्तहरू हेरौँ। पहिले चर्चा गरौँ काठमाडौँ महानगरपालिकाले न्यू रोडलाई सवारी निषेधित क्षेत्र बनाउन अघि सारेको विषय र त्यसको विरोधबाट। पहिले यो तस्बिर हेर्नुहोस् र अब यो तस्बिर हेर्नुहोस्। पहिलो तस्बिर स्मार्ट पार्किङको नाममा सडक नै अवरोध गरेर गरिएको पार्किङको हो। त्यस्तै दोस्रो तस्बिर हालै नो पार्किङ जोन अर्थात् पार्किङ गर्न निषेधित क्षेत्र बनाइएपछिको हो। पहिलो तस्बिरमा अस्तव्यस्त सडक देखिन्छ भने दोस्रो तस्बिरमा फराकिलो सडकमा स्वतःस्फूर्त रूपमा सर्वसाधारणले हिँड्न र सवारी चलाउन पाएको देखिन्छ। न्यू रोडलाई सवारी निषेधित क्षेत्र बनाउने तयारी अनुसार पहिलो चरणमा यस क्षेत्रमा पार्किङ गर्न रोक लगाइएपछि त्यहाँका व्यवसायीले मात्र होइन, वडा अध्यक्षहरूले पनि विरोध गरिरहेका छन्। उनीहरूको तर्क छ, यसरी पार्किङ हटाउँदा र सवारी साधन नै प्रवेश गर्न रोक लगाउँदा न्यू रोड र यस क्षेत्रमा मान्छेहरू आउँदैनन् र व्यापार सुक्छ।
यो ठाउँमा मोबाइल किन्न को आउने? हेर्नुहोस्, हामीले त सटर बन्द गरे जस्तै बराबरै हो।
अब प्रश्न उठ्छ, के उनीहरूको तर्क सही छ? यो कुरा जान्नका लागि पहिले विश्वको एक सहरमा गरिएको यस्तै अभ्यास र त्यसको परिणाम के निस्कियो भन्ने कुराबारे जानौँ। जहाँ तहीँ पार्किङ, सवारीको चापले सहरको एक ठाउँबाट अर्को ठाउँ जान घन्टौँ समय, प्रदूषण र गाडीको हर्नले कुरूप सहर। यी र यस्तै समस्याका कारण बेल्जियमको सहर गेन्टमा बिस्तारै मानिसहरूले यात्रा गर्नभन्दा घरमै बस्न उचित ठान्न थालेका थिए। मध्ययुगीन वास्तुकलाको लागि परिचित यस सहरमा पर्यटकहरूका लागि पनि सवारीको चाप दिक्क लाग्दो विषय थियो। यसैबीच सन् 2017मा गेन्टका सहरी योजना उपप्रमुख फिलिप बाटेउले कार र निजी सवारी साधनमा पूर्ण रोक लगाउने योजना अघि सार्छन्। उक्त निर्णयको तीव्र विरोध त हुन्छ, व्यापारीले सुक्छ भन्छन्, स्थानीय र विपक्षीले अब गेन्टमा कोही पनि मानिस घुम्न आउँदैनन् भन्ने तर्क गर्दै विरोध गर्छन्। त्यति मात्र होइन, रिङ रोड बाहेक अन्य ठाउँमा सवारी प्रवेशमा पूर्ण रोक लगाउने निर्णय गर्ने उपप्रमुख बाटेउलाई ज्यान मार्ने धम्की समेत आउँछ। तर पनि उनले निर्णय कार्यान्वयन गराएरै छाड्छन्। पहिलेका पार्किङलाई पार्कमा रूपान्तरण गरिन्छ, सडकमा बच्चाहरूका लागि खेल्ने ठाउँ, कलाकारहरूका लागि कला प्रदर्शन गर्ने स्थल, पर्यटकका लागि सडकमै आरामदायी बस्ने ठाउँहरू बनाइन्छ। त्यस्तै फुल र रुख बिरुवा रोपेर हरियाली बनाइन्छ। अन्तत भित्री सडकलाई सवारी मुक्त बनाएकोमा एक वर्षमै पुराना सबै तर्क गलत साबित हुन्छन्। फलस्वरूप साइकल यात्री र पैदल यात्रीको सङ्ख्या उल्लेख्य बढ्छ। पर्यटकहरू पनि बढी आउन थालेपछि सानादेखि ठुला व्यापारसम्म फस्टाउँदै जान्छन्। नयाँ नयाँ आकर्षक पब र क्याफेहरू खुल्ने क्रम बढ्छ। सवारी साधनको हर्नको सट्टा चराचुरुङ्गीको चिरबिर सुनिन थाल्छ। सहर केही वर्षमै पुनः शान्त र गुल्जार बन्छ। गेन्टमा मात्र होइन, विश्वका थुप्रै सहरका भित्री ठाउँमा अहिले कार र अन्य सवारी साधन निषेध गर्ने अभियान चलिरहेको छ। अहिलेको काठमाडौँमा अधिकांश भित्री ठाउँको अवस्था सन् 2017 अघिको गेन्टको जस्तै अस्तव्यस्त छ। न्यू रोड असनतिर त तपाईँहरूले देख्नुभएकै छ, सर्वसाधारण र पर्यटकलाई हिँड्न असहज हुने स्थिति छ। त्यसैले यस क्षेत्रको सवारी साधन प्रवेशमा रोक लगाउनु अति आवश्यक देखिन्छ। अब न्यु रोडमा देखिएको समस्याको जड के हो भन्ने बारे बुझौँ है त। यसअघि एमालेबाट निर्वाचित मेयर विद्यासुन्दर शाक्यले कालोपत्रे सडकमा सवारी साधन पार्किङ गर्न नपाइने व्यवस्थाको विपरीत आफू निकट दुई कम्पनीलाई बिना प्रतिस्पर्धा नै 5 वर्षका लागि ठेक्का दिएका थिए। पहिले यो क्षेत्रमा क्लबका नाममा पैसा उठाइरहेको व्यक्तिहरूले नै कम्पनी दर्ता गरेर स्मार्ट पार्किङका नाममा पैसा उठाइरहेका थिए। सम्झौता अनुसार ठेक्का पाएका व्हील्स टु योर्स र एड गुरु नामका कम्पनीले महानगरले निगरानी गर्न मिल्ने सिस्टम नजोड्दा पार्किङबाट उठेको राजस्व रकम नै हिनामिना भइरहेको थियो। विद्यासुन्दर शाक्य मेयर हुँदा भएको सम्झौता यही माघ 8 गते सकिएपछि बालेनले भने म्याद थपै दिएनन्। म्याद थप नभएपछि बाध्य भएर दुई कम्पनी बाहिरिए। त्यसैले अहिलेको विरोध ठेक्का नवीकरण नभएका ती कम्पनीको उक्सारमा भएको हुन सक्ने कतिपयको तर्क छ। यस घटनाले के देखाउँछ भने मेयर बालेनको विरोधमा उनका गलत कदमका कारण मात्र नभई कतिपय अवस्थामा उनले लिने निर्णयको दीर्घकालीन परिणामबारे थाहा नहुँदा वा कुनै स्वार्थ समूहको उक्सारमा पनि हुने गरेको छ। अब कुरा गरौँ बालेन मेयर बनेको 20 महिनामा उनले कति विरोधी कमाए भन्ने बारे। यो कुरा जान्न उनले सुरु गरेर पनि विभिन्न पक्षको अवरोधका कारण अघि बढ्न नसकेका र अदालतसम्म पुगेका कामबारे चर्चा गर्न उपयुक्त हुन्छ। अहिलेसम्म बालेनका 9वटा भन्दा बढी निर्णय विरुद्ध अदालतमा मुद्दा परेका छन्। उनका अभिव्यक्ति विरुद्ध 2वटा मुद्दा दर्ता भएका छन्। मुद्दा हाल्नेमा व्यापारीदेखि सुकुम्बासीदेखि चलचित्र व्यवसायीसम्म छन्। अझ महानगर कर्मचारी समेत छन् र अधिकांश मुद्दामा तत्काल निर्णय कार्यान्वयन नगर्न भन्दै अदालतले अन्तरिम आदेश दिएको छ। पहिलो मुद्दा, बालेन निर्वाचित भएको दोस्रो महिना अर्थात् 2079 साउन 23 गते बालेन नगर प्रहरीसहित नर्विक अस्पतालमा गएर अनधिकृत संरचना भत्काउने सूचना टाँस्छन्। सूचनामा 24 घण्टाभित्र अनधिकृत संरचना हटाउन भनिएको थियो। महानगरपालिकाले जारी गरेको सूचना विरुद्ध नर्विक अस्पताल सर्वोच्च अदालत गयो। सर्वोच्चले साउन 25 गते अस्पतालले भाडामा लिएको सरकारी जग्गामा रहेको संरचना तत्काल नहटाउन अन्तरिम आदेश जारी गरिदियो। उक्त आदेशको विरुद्धमा बालेनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिएका थिए। त्यसपछि यो मुद्दामा सुनवाई हुन सकेको छैन। चौधरी ग्रुपको स्वामित्वमा रहेको यो अस्पतालले काठमाडौँ 11 स्थित किता नम्बर 2085मा रहेको जग्गा गैर कानुनी रूपमा भाडामा लिँदै आएको छ। दोस्रो मुद्दा, राणाकालदेखि नै गायब भएको टुकुचा खोला महानगरपालिकाले 2079 भदौ 30 गते उत्खनन गर्न थाल्छ। उत्खनन थालेसँगै उच्च अदालत पाटनमा त्यसविरुद्ध 22वटा रिट निवेदन दर्ता भए। उच्च अदालत पाटनले टुकुचा खोला उत्खननका विषयमा व्यक्तिको जग्गा क्षतिपूर्ति नदिई भत्काउन नमिल्ने फैसला गरेपछि सो काम पनि रोकियो। खोला बग्ने ठाउँको जग्गा 60 भन्दा धेरै कितामा बाँडेर व्यक्तिको नाममा दर्ता गरिएको छ। अदालतको आदेशका कारण यो प्रयासमा पनि बालेन सफल हुन सकेनन्। तेस्रो मुद्दा, मेयर बालेनले बागमती लगायतका खोला किनारामा रहेका सुकुम्बासी बस्ती हटाउन निर्देशन दिए। राजनीतिक दलहरूले सुकुम्बासीबाट पाउने भोटर भट्किने डरले कुनै पनि काम अघि नबढाएको अवस्थामा बालेनले भने सुकुम्बासी बस्तीमा डोजर चलाइदिए। तर सुकुम्बासीले पटक पटक महानगरका प्रहरी र डोजरलाई रोक्न विभिन्न अवरोध खडा गरे। महानगर विरुद्ध उच्च अदालत पाटनमा रिट हाले। 2080 वैशाख 4 गते उच्च अदालतले भनिदियो, सुकुम्बासी बस्ती तत्काल नहटाऊ। त्यो अन्तरिम आदेशपछि सुकुम्बासी बस्ती हटाउने काम पनि अघि बढ्न सकेको छैन। बालेनले बेला बेला गृह मन्त्रालय वा सरकारसँग आग्रह गर्दै आएका छन्, सुकुम्बासी बस्ती हटाउन सहयोग गर। सङ्घ सरकारले चाह्यो भने वा प्रधानमन्त्रीले चाहनुभयो भने सुकुम्बासी बस्ती हटाउन 1 घन्टा पनि नलाग्ने भनेर बालेनले सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएका छन्। अब कुरा गरौँ चौथो मुद्दाको। कपन क्षेत्रमा कलभर्ट निर्माणमा हस्तक्षेप तथा अवरोध नगर्न उच्च अदालत पाटनले काठमाडौँ महानगरका नाममा अन्तरिम आदेश दियो। गत भदौमा न्यायाधीश दुर्गाबहादुर विश्वकर्मा र अमृतबहादुर बस्नेतको संयुक्त इजलासले ठेक्का सम्झौता भइसकेकाले कलभर्ट बनाउने काममा बाधा नपुर्याउन अन्तरिम आदेश जारी गरेको थियो। त्यसकारण त्यो काम पनि बीचमै रोकिएको छ। अब कुरा गरौँ पाँचौँ मुद्दाको। 2080 असार 4 गते बालेनले महानगरका सिनेमा हलमा हिन्दी सिनेमा चल्न नदिने उर्दी जारी गर्छन्। कारण थियो भारतीय सिनेमा आदिपुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने भरमपूर्ण संवाद। उनले उक्त संवाद नहटाएसम्म हिन्दी फिल्म चल्न नदिने अडान लिए। तर त्यस्तो संवाद फिल्ममा नभएको निर्माता र चलचित्र सेन्सर बोर्ड नेपालले समेत जानकारी गरायो। तर बालेनले आफ्नो अडान भने कायमै राखे।
केही समय महानगरका हलमा हिन्दी सिनेमा बन्द पनि भए। त्यसपछि नेपाल चलचित्र सङ्घ बालेनको उक्त निर्णय विरुद्ध अदालत गयो। असार 7 गते हिन्दी फिल्म चल्न नदिने महानगरको निर्णय विरुद्ध चलचित्र सङ्घले हालेको रिटमा उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दियो। छैटौँ मुद्दा, व्यावसायिक भवनहरूले पार्किङ शुल्क लिन नपाउने महानगरको निर्णय पनि अदालतले बदर गरिदियो। नगरसभाबाट पारित काठमाडौँ महानगर आर्थिक ऐन 2080मा पार्किङ सम्बन्धी व्यवस्था गरिएको थियो। त्यसविरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता भयो। सर्वोच्चले व्यावसायिक भवनका धनीले पार्किङ दस्तुर उठाउन नपाउने महानगरको निर्णय बदर गरिदियो। सातौँ मुद्दा, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले महानगरभित्र सुर्तीजन्य पदार्थ बिक्रीमा लगाएको रोक पनि अदालतले बदर गरिदियो। महानगरले गत मङ्सिर 12 गते महानगरभित्र सार्वजनिक स्थल र आसपास सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको थियो। निर्णयअनुसार महानगरले मङ्सिर 27 गतेदेखि कच्चा सुर्ती, खैनी, बिडी, तमाखु, सुल्फा, गुटखा, पानपराग प्रकृतिका मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको भण्डारण, बिक्री र प्रयोग गर्न नपाइने सूचना जारी गरेको थियो। महानगरको सो निर्णय विरुद्ध उच्च अदालत पाटनमा श्रीराम टोबाको उद्योगले रिट हाल्यो। मङ्सिर 29 गते अदालतले भनिदियो, सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने सम्बन्धी महानगरको निर्णय कार्यान्वयन नगर्नु। यो अन्तरिम आदेश थियो। यी बाहेक कार्यपालिकाले गरेका निर्णयहरू हेरफेर गर्न भूमिका खेलेको भन्दै बालेनले निलम्बन गरेका आफ्नै सचिवालयका प्रमुख नुर्नी न्यौपानेसहित 3 कर्मचारी उच्च अदालत पुगेका थिए, तर उनीहरूको रिटमा अदालतले आदेश दिन अस्वीकार गरिसकेको छ। यस प्रकरणले बालेन र कर्मचारीबीच टसल सिर्जना गर्यो। बालेनले अन्य विषयमा पनि विरोध र आलोचना भोग्दै आएका छन्। उनले चुनाव जितेको केही समयमै फुटपाथ खाली गराउने अभियान चलाए। यस क्रममा महानगरले फुटपाथमा मकै बेच्नेदेखि ठेलागाडा, साइकल, नाङ्लो र डोकोमा तरकारी, फलफुल लगायतका सामान बेच्दै हिँड्ने साना व्यापारीहरूलाई लखेटी लखेटी धरपकड गर्यो। फुटपाथको पहिलो प्रयोगकर्ता पैदल यात्री नै हुन्, त्यसैले फुटपाथ खाली बनाइएपछि धेरैलाई हिँड्न सहज त भयो। तर बालेनले चुनावअघि फुटपाथको व्यवस्थापनको विषयमा गरेको बाचा विपरीत कुनै विकल्प नदिई विपन्नमाथि क्रूर व्यवहार देखाएको भन्दै बालेनको चर्को आलोचना भयो। उसो त अझै पनि भइरहेको छ। बालेनले चुनावअघि गाएको चमेलीको बोल्दिने कोही छैन भन्ने गीत बजाउँदै एक समूहले काठमाडौँ महानगरपालिकाको गेटमा धरना समेत दिएको थियो। साथै यही विषयलाई लिएर अभियन्ता यीले पनि विरोध जनाउँदै 179 घण्टा उभिएका थिए। यसरी फुटपाथ व्यापारीदेखि महानगरकै कर्मचारी समेत बालेनको विरोधी मोर्चामा उभिएका छन्। अझ विशेष गरी पुराना राजनीतिक दलका नेतादेखि कट्टर कार्यकर्तासम्म उनी विरुद्ध घृणा फैलाउन लागेको देखिन्छ। यदि बालेनले अघि बढाएका काममा कतैबाट अवरोध नभएको भए के के परिवर्तन भइसकेको हुन सक्थ्यो होला त? नर्भिकले वर्षौंदेखि सरकारी जग्गा अतिक्रमण गरेर झन्डै 1.5 रोपनी जग्गामा अस्पतालका लागि बनाएका संरचना भत्किसकेका हुन्थे, जसका कारण महानगरले अहिलेको भाउमा जग्गा भाडामा लगाएर राजस्व बढाउन सक्थ्यो। यदि अवरोध नभएको भए अहिलेसम्म काठमाडौँमा सुकुम्बासी बस्ती हटिसकेको हुन्थ्यो र बागमती नदीको किनारामा हरियाली पार्क बनिसकेको हुन सक्थ्यो। व्यावसायिक प्रयोजनका लागि बनाइएका भवनमा निशुल्क पार्किङको सुविधा कार्यान्वयन हुन सकेको भए अहिलेसम्म पार्किङको समस्या धेरै हदसम्म समाधान भइसकेको हुन्थ्यो। यदि अवरोध नभएको भए राप्रपा पार्टीले नक्सा बिनै बनाएको भवन भत्किसकेको हुने थियो, जसले कानुनको अघि सबै समान भन्ने अवधारणाप्रति थप जनविश्वास बढ्न सक्थ्यो। त्यस्तै काठमाडौँमा सुर्तीजन्य पदार्थमा पनि रोक लागिसकेको हुने थियो। यसरी अवरोध नभएको भए यी लगायतका अन्य क्षेत्रमा आम मानिसले महसुस गर्ने गरी परिवर्तन हुने सम्भावना थियो। तर अर्कोतिर मेयर बालेनको तर्फबाट भएका कमजोरीहरू जस्तै पर्याप्त तयारी नहुनु, समन्वयको अभाव र उचित विकल्प नदिई एक्कासी एक्सनमा उत्रिनु पनि यी योजना अघि नबढ्नुमा दोषी देखिन्छन्। यसमा तपाईँको के राय छ कमेन्ट गर्न सक्नुहुन्छ। अन्तमा उनी कति सफल र कति असफल भन्ने कुराको जानकारी आउँदो समयले बताउला। यस्तो अवस्थामा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने काम गर्दै जाँदा आलोचना र विरोध हुनु स्वाभाविक नै हो, किनभने लोकतन्त्रमा आफ्नो अधिकारका लागि आवाज उठाउने र चित्त नबुझेका कुरामा आलोचना तथा विरोध गर्ने अधिकार सबैलाई हुन्छ। पुराना दल र नेताबाट वाक्क भएका काठमाडौँका मतदाताले बालेनको भिजन र ऊर्जाबाट प्रभावित भएर उनका प्रतिस्पर्धीलाई भन्दा हजारौँ मत दिएर जिताएका थिए। साथै सामाजिक सञ्जालदेखि सडकसम्म बालेनको पक्षमा देखिएका युवा र वर्षौँ यता देख्दै आएका राजनीतिकर्मीको विकल्प खोजिरहेका पाका पुस्ताले बालेनलाई एक आशाका रूपमा हेरेको देखिन्छ।